Guys, good evening, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। अनि यस आजको दिन चाहिँ एकदमै स्पेसल दिन हो। आज हो छठ पर्वको मेन दिन। आज चाहिँ अस्ताउँदै गरेको सूर्यलाई पूजा गरेर अर्घ दिएर पूजा गरिन्छ, छठ मनाइन्छ। सो हामी सबैजना चाहिँ रेडी भइसकेका छौँ छठ घाटमा जानलाई। Everything is ready. जति पनि फलफुलदेखि लिएर अर्घ चढाउने प्रसादहरू सबै चाहिँ छठ घाटमा पुगिसकेको छ भने हामी जाँदैछौँ आज साँझको पूजाको लागि। अनि यस बेलुका त्यहाँ एकछिन बस्छौँ, रमाइलो हुन्छ। अनि भोलि बिहान पनि उदाउँदै गरेको सूर्यको पूजा गरिन्छ। अनि यसरी छठ मनाइने चलन छ। तपाईँहरू धेरै थाहा भइसक्यो, मैले लास्ट इयर पनि छठको भ्लग गरेको थिएँ। सो यस बाइकमै जान्छौँ हामी। सो हल्का मोटो भ्लग पनि गर्दैछौँ। अनि छठ घाटमा गएर कमला खोलामा जान्छौँ हामी। अनि त्यहाँको पनि रमझम अनि छठ फेस्टिभलदेखि लिएर पूजाहरू गरेको सबै दृश्यहरू हेर्छौँ। Enjoy the vlog. अनि यस गाइस, may Chhathi Maiya bless all of us, होइन। सो आशीर्वाद लिनुहोला एन्ड इन्जोय the vlog. ए गोरु किन पछाडि गर्दा भन्छ? ए अँ, ठिक हो, ठिक। अल राइट, सुनसान भइसकेको छ गाउँ त, सबैजना घाटमा पुगिसके जस्तो छन् होइन। अब हामी लास्टमा छौँ, but no worries, let's go quickly. Tractor बन्द भयो जस्तो छ। जस ट्र्याक्टरदेखि लिएर आफ्नो जस्तो साधन छ होइन, भएन भने जे होस् टाउकोमै बोकेर भए पनि घाटसम्म जाने चलन छ। अनि गाउँठाउँ अनुसारले तपाईँको अलिकति विधिहरू केही केही कुराहरू फरक पनि हुन्छ। जस्तै अब हाम्रो गाउँतिर हामी 2 बजे, 3 बजे, 4 बजेसम्म घाटमा जान्छौँ भने जनकपुर भयो, वीरगन्ज भयो अथवा मेन सिटी एरिया, यो त गाउँतिर भयो नि त। सो सिटी एरियातिर के हुन्छ भने लाइक सबैजना बिहानै पुग्छन् होइन, 9-10 बजे अथवा 8 बजे। अनि त्यही घाटमै पकाउने ठेकुवाहरू, अनि त्यहीबाट चढाउने, दिनभरि त्यही बस्ने, रमाइलो गर्ने होइन। भोलि बिहानसम्म मजाले 24 घन्टासम्म त्यही हुन्छन् कि अलमोस्ट। अब यहाँ चाहिँ हामी के गर्छौँ, टक्क साँझ हुनुभन्दा 2-3 घन्टा अगाडि जाने, सबै कुरो रेडी गर्ने, साँझ परेपछि पूजापाठ हुन्छ भने अलिक फरक फरक हुन्छ। अनि त्यसपछि अब पानीको सोर्स पनि के कस्तो छ, कुनै ठाउँमा पोखरीमा हुन्छ, तालमा हुन्छ, कुनै ठाउँमा चाहिँ तपाईँको सानो कुलोहरू छ भने त्यही पनि गर्छन् होइन। हाम्रो चाहिँ यहाँ ठुलो रिभरै छ होइन। सो हामी रिभरको किनारमा भनौँ न, bank of the Kamala river, त्यहाँ गएर सब थोक गराएका हुन्छौँ। ओइ होइ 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 होइ। सी, यो हो क्या स्पेसल, मस्त टाउकोमा बोकेर अगाडि अगाडि नानीहरू पुरै घैलाहरू बोकेका छन्, उखु बोकेका छ होइन, सबै फलफुल, ठेकुवा, केरा, नरिवल होइन, सबै थरी थरीको हुन्छ नि त। अनि फेरि आजको दिनमै वर्ल्ड कपको फाइनल म्याच चलिरहेको छ क्या, इन्डिया भर्सेस अस्ट्रेलिया। यो ब्लग आउँदासम्म त थाहा भइसक्छ हामीलाई who is the world champion भनेर। ओके, अहिले उज्यालोमा यस्तो छ है माहौल, हेर्नु त। कहाँबाट लाने बाइक, यताबाट लानु पर्ला। हो, यहाँबाट कम पानी छ। All right, so guys, see, here is a water crossing. Okay, okay, खुट्टा टेक्ने नो चान्स, जुत्ता भिज्नु भएन नि त। अब हाम्रो घाट कहाँ छ भनेर खोज्नुपर्छ होइन, यतातिर छ।
मलाई पिङ्क कलरको बलुन।
पिङ्क कलरको बलुन? तिमीलाई कुन कलरको बलुन, ग्रिन कि व्हाइट? मन पर्यो बलुन? बलुन राम्रो छ? राम्रो छ भनिदेऊ। तिम्रो पनि राम्रो छ? पनि अस्ताउने बेला भएको छ। अनि अब चाहिँ अर्घ र पूजा दिने काम सुरु हुँदैछ, पटाकाहरू पड्काउँदैछ होइन। केरादेखि लिएर सबै फलफुल अनि यसो उहाँहरू चाहिँ लगभग 1 घन्टासम्म त्यसरी बस्नुहुन्छ प्रे गरेर होइन। सी गाइस, धमाधम हुँदैछ है पूजा गर्ने काम। तिहारपछि चाहिँ हामी जनकपुर पनि घुम्न गएको थियौँ, सबै रमाइलो भयो। हामी जनकपुरको पनि घाटहरू हेरेर यसो आएको थियौँ। अब गाउँको छठहरू चाहिँ यस्तो खालको हुन्छ। यसो भाइको पनि एक्सपिरियन्स सुनौँ न कस्तो हुँदो रहेछ, किनभने अहिले पनि पूजाहरू त हुनै बाँकी छ, बट स्टिल ऊ यहाँ आयो। आज बिहान पनि हामीले हेरेर गएको थियौँ होइन, घाटहरू कसरी बनाइँदो रहेछ, के कस्तो भनेर। अब म त पहिला पनि ब्लगहरू गरेको छु, तपाईँलाई देखाएको छु। भाइले भन्छ भाइको आफ्नो एक्सपिरियन्स अनि यसो माहौलहरू के कस्तो छ, यसो सेयर गर न ल।
मेरो चाहिँ यो फर्स्ट टाइम हो तराई आएको है। एकदमै अहिले चाहिँ सबै मान्छेहरू आफआफ्नो त्यो पोर्सनमा पूजा गर्न सुरु र त्यो पानीमा डुब्की मार्दो रहेछ नि यहाँ चाहिँ। सो त्यो डुब्की मार्दा टाइम चलिरहेछ र सनसेटको टाइम 5:09 देखाइरहेछ गुगलमा हेर्दाखेरि। सो त्यही नै हुन्छ। मलाई चाहिँ एकदमै रमाइलो लाग्छ। यो चाहिँ न्यू मेरो लागि यो छठ फेस्टिभल भनेको बेसिकली मलाई केही आइडिया थिएन, त्यो सूर्यलाई पूजा गर्छन् एउटा भगवान् मानेर भन्ने थियो।
आऊ आऊ ब्लग गर्ने।
बट यहाँ चाहिँ अलिकति यो हामी दसैँ तिहार मनाए जस्तै यहाँ पनि एकदमै ठुलो फेस्टिभल छ।
अहिले घर लगेर बुकमा अहिले टाइममा लगाउनु।
एकदमै मान्छेको भिड हेर्न सक्नुहुन्छ चारैतिर है। चारैतिर ट्र्याक्टरमा आफ्नो आफ्नो सामानहरू लिएर पूजा गर्न बसिसक्नु भएको छ सबैजना। मलाई एकदमै न्यू भएको भएर मलाई रमाइलो नै लागिरहेछ। मान्छेहरूको भिड चाप, हाँस्दै खेल्दैछन् बच्चाहरू।
ओ नाचो नाचो, ह्याप्पी छठ, thank you. ल पड्का भाइ अब। ओए प्याकेटमा लाग्यो यसले आगो, उडेर छेउमै गइदिएर यार एउटा त। बेलुकाको छठ चाहिँ सकिने लागेको छ, अब बिस्तारै मान्छेहरू घर फर्किँदैछन्, अब हामी पनि जान्छौँ होला। Vlog will be continue tomorrow. अब बिहान भोलि बिहान फेरि हामी यही आउँछौँ। अब अहिले त जाने होइन, एकछिनमा जाने हो। अनि भोलि बिहान आएर फेरि यहाँ पूजा चाहिँ कन्टिन्यू हुन्छ। बिहानको पूजा चाहिँ बाँकी छ। भोलि बिहान उदाउँदै गरेको सूर्यलाई पनि पूजा गर्छौँ हामी, अर्घ दिन्छौँ। अनि त्यतिखेरको पनि राम्रो राम्रो फोटो भिडियोहरू क्लिक गरेर तपाईँहरूले देखाउनुपर्छ। आइ बनाइ जरी है अथा छ, दामी दामी दामी। उहु ल मजा आयो। ए नानी त्यहाँ नजाऊ। ओइ तिम्रो गाई चाहिँ ठाउँ नभएर घुम्दै घुमेन यार। ऐ ऐ ऐ।
The next day.
Morning the next day from Chhathi Ghat होइन, सनराइजको लागि हल्का भाइब सुरु भइसक्यो र यहाँ छठको गीत चल्दै रहेछ। अल राइट, पानीमा छिरिसक्नु भएको छ होइन उहाँ दिदी आन्टीहरू। अब चाहिँ टिका सिका लाएर सिन्दुरहरू लाएर अनि त्यसपछि अर्घ दिने, ठाडी दिने होइन। कति एक घन्टा जस्तो उभियो हिजो होला है,
लगभग 45।
45 मिनट जति होइन
अब आज पनि त्यस्तै।
पूजा भएको थियो भने आज उहाँहरू अब उता सनराइज ठ्याक्कै हुने बेला भएको छ। सो उता फर्केर अब ठाडी दिनुहुन्छ। अलमोस्ट 45 मिनट जस्तो उहाँहरू अब यसरी उभिनुहुन्छ, प्रे गर्नुहुन्छ। एन्ड सी म त गाइस पानीभित्र पुरै भिजिरहेको छु।
आज चाहिँ जुत्ता लाएर आइन कि, त्यही भएर टक्कसँगले आज पानीमा पसेर फोटो भिडियोहरू खिच्नुपर्छ भनेर। ओहो।